घटना घटेको भनेको अब म भन्दैछु त, तपाईँ क्लियर हुनुहोस् न।
अँ अँ
जे हुनु त्यो 40 मिनटको बिचमा, 40-45, मैले उसलाई धेरै मिस गरेको छु होइन, एज अ क्लास टिचर। म 10:15मा हामी एक्ज्याक्ट क्लासरुममा आइपुगेका थियौँ, हामी तिनजना केटीहरू लगायत म।
अँ हो।
मर्डर त यस्तो पवित्र स्थलमा त त्यस्तो काम त हुनै सक्दैन।
हुँदै हुँदैन।
मेरियालाई हामीले पहिला 2-3 पटक पठाएको पनि हो। मलाई यस्तो लाग्छ मेरियासँग कम्पिटिसन गर्न खालको त्यहाँ हाम्रो अरू थिएन।
के लाग्छ? स्टुडेन्ट हुनुहुन्थ्यो कि नै क्लासमा?
10 बजेर 10 मिनट जाँदासम्म म मेरियाकै बारेमा सोधिरहेको छु। एउटा रुममा 6जना थिए होइन।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
आज हामी मेरिया राणा मगरको क्लास टिचरसँग कुरा गर्दैछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। म शङ्कर बराल, बालाजु बस्छु र अहिले सोमाङ एकाडेमीको क्लास 10को क्लास टिचर र इङ्ग्लिस टिचर।
हजुर, मैले सुरुमै सोध्न चाहेँ मेरियाको बारेमा केही कुराहरू जानकारी बताइदिनु न हजुर। मेरिया कस्तो स्वभावको मान्छे थिइन्, कस्तो भनौँ न उहाँको बिहेभ थियो?
मेरिया मैले बुझेसम्म मेरिया एकदम चञ्चल खालको होइन, एकदम मिजासिलो, एकदम इन्टेलिजेन्ट बच्चा, सबैसँग घुलमिल हुन सक्ने, अनि अर्काको प्रब्लमलाई पनि उसले चाहिँ इजिली सल्भ गर्न खोज्ने, सिनियरहरूलाई एकदम रेस्पेक्ट गर्ने, जुनियरहरूलाई एकदम माया गर्ने, एकदम my dear student हो मेरिया।
यो घटना हुनुभन्दा अगाडिको दिन मेरियाले भनौँ न त्यस्तो कुनै रियाक्सन देखाउनु भएको थियो? किनकि तपाईँ त क्लास टिचर हो, त्योभन्दा अगाडिको दिन क्लासमा आउनुभएको थियो कि थिएन मेरिया?
अब त्योभन्दा अगाडि आउनुभएको थियो होइन क्लासमा चाहिँ। अब हाम्रो बिदा भए पनि हामीले चाहिँ अब त्यो रुटिन अनुसारको टिचर आएर चाहिँ बच्चाहरूलाई गाइड गर्नुपर्ने हुन्छ होइन।
हजुर।
अनि त्यो बेलामा पनि टिचर आउनुभएको थियो, उसले क्लास एटेन्ड गरेको थियो होइन। अनि हामीले यस्तो लाग्यो अब त्यसो सिजनल चेन्ज हुन्छ, अलिअलि चाहिँ खानामा गडबडी भयो भने पेट दुख्ने, टाउको दुख्ने हुन्छ नि त। अहिले मलाई भइरहेछ होइन, अहिले टाउको दुखिरहेछ, यो सिजनल चेन्जको असर हो होइन। अनि यस्तो हुन्छ त। अनि मेरिया बिरामी छ भन्ने रिपोर्ट मलाई आयो। त्यसपछि चाहिँ मैले बच्चाहरूलाई, 3जना बच्चाहरूलाई पठाएँ, के छ अवस्था, जाऊ बुझेर आऊ, साह्रै गाह्रो भयो भने त हस्पिटल लिएर जानुपर्छ, प्यारेन्ट्सले बोलाउनुपर्छ भने। अनि मैले चाहिँ उहाँ पठाएपछि चाहिँ भने छैन सर, अहिले सामान्य टाउको दुख्यो, पेट दुख्यो भन्नुभएको छ, हिजो चटपट खाएको थियो तिनले, त्यही भएर पेट दुख्यो र टाउको अलिअलि दुख्यो भन्नुभएको छ, अहिले रेस्ट गर्छ भने। ल त्यसो भए त के ठिकै छ, एउटा किताब, एउटा दुइटा किताब पनि लगेर राखेको थियो, त्यही पढ्न सक्छ ऊ, बेडमै बसेर पढ्न सक्छ होइन भन्ने हिसाबले मैले ती 3जना बच्चाहरूलाई त्यहाँ पठाएँ। पठाएपछि अनि ल हुन्छ, मेरियाको अवस्था अलिक ठिकै छ, सामान्य नै छ, त्यति साह्रो आत्तिनु पर्दैन भनेर मलाई बच्चाहरूले भने होइन। 3जना बच्चाहरूले भनिसकेपछि अनि मैले अनि ल हिँड तिमीहरू क्लासमा हिँड भने। क्लासमा हिँडिसकेपछि अनि 10:55तिर, 10:50-55 त्यही टाइमतिर चाहिँ अप्रिय घटना घट्यो।
जस्तै तपाईँले मेरिया बिरामी थिइन् भन्नुभयो, उहाँ बिरामी पनि हुनुहुन्थ्यो। बिरामी हुँदा पनि फ्यामिलीलाई इन्फर्म भएन, हामीलाई जानकारी आएन भन्नुभएको छ, अलिक गुनासो पोख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
होइन, यस्तो छ, हामीले मेरियालाई पहिला 2-3 पटक पठाएको पनि हो होइन। टाउको दुख्यो भन्यो, टाउको दुख्यो भनिसकेपछि प्यारेन्ट्सलाई बोलाएर पठायौँ। अनि प्यारेन्ट्सलाई मैले खुद मेरियाको बाबालाई भेटेर के भनेको छु भन्दा, सर यसले टाउको दुख्यो भनेको छ, टाउको पनि कहिले कहिले त असाध्यै दुख्यो भन्थ्यो होइन, तपाईँ एकचोटि लगेर सिटी स्क्यान गराउनुहोस् अथवा उसलाई राम्रोसँग चेकअप गराउनुहोस् भन्ने हिसाबले मैले प्यारेन्ट्सलाई भनेको थिएँ।
हजुर,
प्यारेन्ट्सले लिएर जानुभयो, हामीसँग होस्टेलको रेकर्डै छ त्यो कतिपटक
भनेपछि योभन्दा अगाडि पनि मेरिया बिरामी हुनुभएको थियो?
त्यो सामान्य टाउको दुख्यो भन्थ्यो, अब यो सिजनल चेन्जको असर हो भन्ने हामीले बुझ्यौँ नि त। त्यति साह्रै अब साह्रै नै अब के साह्रै नै दुखिया छ भनेको भए हामी इमिडिएटली केही न केही स्टेप त लिइहाल्थ्यौँ नि होइन।
हजुर।
अनि त्यसपछि टाउको दुख्यो भनेपछि सामान्य कुरा होला, त्यो सामान्य नै भन्यो कि उसले, सामान्य नै भनेपछि ल ठिकै छ त भने। अनि त्यसपछि चाहिँ ऊ चाहिँ बेड रेस्ट गर, आनन्दले बस, तिमी यहीँ बसेर पढ्न सक्छौ, त्यो हामी तिमीलाई प्रेसर दिँदैनौँ, तिम्रो स्वास्थ्य ठुलो कुरो हो, पढाइ भन्ने कुरो पछि हुन्छ, तिमी यसै नै फर्स्ट गर्ल हौ के त्यो तिमीलाई त सबै चिज आइहाल्छ नै होइन भनेर हामीले त्यसरी चाहिँ उसलाई चाहिँ अन्डर केयरमा राखेको थियौँ। होस्टेल सरले पनि हेर्नुभएको थियो, म्याम पनि हुनुहुन्थ्यो, अनि हामी सबै टिचरहरूको वाचमा थियो एकदम। अनि त्यही भएर अरू अरूले जे जे भने पनि होइन, अहिले दोष लगाउने ठाउँ आएको छ होइन। हामीले यतिसम्म माया गर्थ्यौँ, यतिसम्म केयर गर्थ्यौँ, त्यो त हामीलाई थाहा छ, जुन शब्दमा हामी व्यक्तै गर्न सक्दैनौँ क्या।
भनेपछि तपाईँले भन्नुभयो मेरिया क्लासको फर्स्ट गर्ल हो भनेर, कतै यस्तो त लाग्दैन भनौँ न, साथीहरूले या कुनै दबाब दिएको भनौँ न, साथीहरू पनि कम्पिटिसनको भावना हुन्छ नि, त्यो भावनाले गर्दाखेरि कतै मेरियालाई केही मानसिक इफेक्ट त परेको होइन या कतैले कसैले दबाब दिएको होइन त जस्तो लाग्दैन हजुरलाई?
फर्स्ट गर्ल हो।
के लाग्छ?
मलाई यस्तो लाग्छ मेरियासँग कम्पिटिसन गर्न खालको त्यहाँ हाम्रो अरू थिएनन्।
स्टुडेन्ट हुनुहुन्थ्यो कि नै क्लासमा?
मेरिया धेरै हाई लेभलको स्टुडेन्ट हो, अरू स्टुडेन्टको कम्पेरिजनमा अलिक माथिको लेभलको स्टुडेन्ट हो।
भनौँ न कसैको मेरियालाई अलि दबाएर आफू पनि अलि भनौँ न फर्स्ट हुने पनि इच्छा हुन्छ।
त्यस्तो होइन, त्यस्तो त अब पढाइमा कहिले कहिले आन्तरिक प्रतिस्पर्धा हुन्छ नै होइन, कहिले कहिले कहिले
यसले गर्दा पनि कुनै अलिकति हो भनौँ न यो आन्तरिक प्रतिस्पर्धालाई कहिलेकाहीँ भनौँ न यो घटनाको रूपमा लिएर भनौँ न यस्तो
हजुर मिल्दैन, त्यस्तो त मिल्दै मिल्दैन, कदापि मिल्दैन त्यो।
यो स्टुडेन्टहरू है आफ्नो साथीहरूसँग स्टुडेन्टसँग क्लासको स्टुडेन्टसँग मेरियाको व्यवहार कस्तो थियो?
उनीहरूका साथीहरू होइन एकदम राम्रो, उता उनीहरू त एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा बसिरहेका थिए, फ्रेन्डली इन्भाइरोमेन्टमा चाहिँ उनीहरू पढिरहेका थिए। अनि उनीहरू एउटै रुममा सेयर गर्थे, एकदम एक अर्कालाई चाहिँ एकदम हेल्प गर्ने होइन, एक अन्डरस्ट्यान्डिङमा बसिरहेको।
घटना हुनुभन्दा अगाडि मेरियालाई भेट्नु भएको थियो कि थिएन?
अब यस्तो छ, 10 बजे हाम्रो अफिसियल क्लासहरू सुरु हुन्छ होइन, बिहान पनि एक्स्ट्रा क्लासहरू चलिरहन्छ नै।
हजुर
अनि त्यसपछि 10 बजेर 10 मिनट जाँदासम्म म मेरियाकै बारेमा सोधिरहेको छु, नानी कहाँ छ, त्यसले कस्तो औषधि खाइरहेछ, त्यो कतै औषधिको साइड इफेक्ट हुनसक्छ कि गलत औषधि खाइरहेछ भनेर मैले उसका तिनजना साथीहरूलाई
हजुर, मेरियाको बारेमा सोध्दै हुनुहुन्थ्यो।
तिनजना साथीहरूलाई मैले होस्टेलभित्र पठाएको छु, किनकि गर्ल्स होस्टेलमा हामी जाने कुरो भएन होइन, होस्टेल वार्डेन पनि हुनुहुन्छ त्यहाँ। अनि उनीहरूले
10 बजे भन्नुभयो तपाईँले, 10 बजे होस्टेलभित्र पठाएको छु भन्नुभयो।
हजुर
घटना घटेको छ 11 र 12 को बिचमा होइन?
होइन, घटना घटेको भनेको अब म भन्दैछु त, तपाईँ क्लियर हुनुहोस् न। अनि 10:10सम्म चाहिँ अब उनीहरूले भने कि केही छैन सर, सामान्य निम्सको ट्याब्लेट खाएर बसेको छ, त्यो भएपछि हामी चिन्ता गर्नु पर्दैन, हामी क्लासमा जाउँ सर भनेर उनीहरू मलाई क्लासमा लिएर आए।
हजुर
अनि हाम्रो फर्स्ट पिरियड 10:45मा ओभर हुन्छ। अनि 10:45मा ओभर भइसकेपछि अनि त्यसपछि अनि प्रिन्सिपल सरबाट एउटा म्यासेज आयो कि 5-6 जना टिचरहरूलाई चाहिँ मेरो अफिसमा लिएर आउनु, एकाडेमिक प्रोग्रामहरू गर्नु पऱ्यो, एकाडेमिक प्लानहरू बनाउनु पऱ्यो, क्यालेन्डरका कुराहरू गर्नु पऱ्यो, इभेन्टका कुराहरू गर्नु पऱ्यो होइन नेक्स्ट इयरको लागि भनेर सरले त्यहाँ बोलाउनु भयो।
हजुर,
अनि हामी यही डिपार्टमेन्ट हेडहरू अनि त्यसपछि कोही कोही इम्पोर्टेन्ट क्लास टिचरहरूलाई चाहिँ लिएर गएर चाहिँ मिटिङमा राख्नुभयो। अनि हामी मिटिङ गर्दै थियौँ, मिटिङ गरिसकेपछि अनि एक्कासी एकाउन्टेन्ट र अनि वार्डेन म्याम दौडिएर आएर त्यस्तो घटना भन्नुभयो। अनि हामी हतार हतार गर्दै गयौँ। यति त्यो बेलाको टाइम भनेको 10:55,
10:55मा
10:55को टाइममा चाहिँ हामी त्यहाँ पुग्दाखेरि चाहिँ मेरियाको अब त्यस्तो अवस्था देख्यौँ।
तपाईँले मेरियाको 3जना साथीहरूलाई 10 बजे पठाउनु भयो भनौँ न।
10 बजे पठाएँ, त्यसपछि चाहिँ क्लासमा आइयो हामी, 10:10मा चाहिँ हामी क्लासमा आयौँ।
पठाएको कि आधी घन्टा भनौँ न 45 मिनटमै
जे हुनु त्यो 40 मिनटको बिचमा, 40-45 मिनटको बिचमा भयो
भनेपछि 3जना साथीहरूले मेरियालाई भेट्न जानुभएको थियो होइन?
थियो।
अनि मेरियालाई भेटिसकेपछि उहाँले कस्तो जवाब दिनुभएको थियो, के रियाक्सन दिनुभएको थियो हजुरलाई?
उनीहरूले के भन्यो भने सर उसले हिजो चटपट खाएको रहेछ होइन, होलीको दिनमा चटपट खाएको रहेछ, चटपट खाएपछि अब तपाईँको पिरो खाएपछि पानी नखायो भने पेट पोल्न थाल्छ नि त, कतै त्यसको साइड इफेक्टले हो कि अथवा उसलाई सर हल्का टाउको पनि दुखाएको छ भन्यो होइन। अन्त त्यसो भए त्यो उसले चाहिँ ऊ रेस्ट गरोस्, अनि मैले औषधिको बारेमा इन्क्वायरी गरेँ के खाइरहेको छ त्यसले होइन, अनि निम्स ट्याब्लेट भनेर निम्स ट्याब्लेट देखाएँ मलाई होइन। अनि त्यसपछि अनि हामी आफ्नो क्लासमा आएको हो। मैले अपडेट बुझेको छु नानीको बारेमा, त्यति सिरियस केस पनि होइन, सामान्य टाउको दुखाइको हिसाबमा चाहिँ अब हामी फर्स्ट एडै हामी होस्टेलभित्रै गर्न सक्छौँ नि त, त्यो प्यारेन्ट्सलाई बोलाएर दुःख दिने काम हामी सामान्य ट्रिटमेन्टमा गर्दैनौँ, अलिकति एक्सेसिभै हुन थाल्यो भने अनि प्यारेन्ट्सलाई इन्फर्म गरेर पठाइदिने हो।
घटना भइसकेको कति मिनट अगाडि या पछाडि तपाईँ त्यहाँ पुग्नुभएको थियो?
घटना त अब यति नै बजे घट्यो भनेर त
भनौँ न तपाईँले भन्नुभयो 10 बजे 3जना साथीहरू भेट्न जानुभयो, हामीले 11:50मा थाहा पायौँ भन्नुभयो।
हजुर
अनि बिचमा 10:50 भनेपछि 40 मिनटको फरक भयो। अनि 40 मिनटको फरकमा उहाँले भनौँ न आत्महत्या गर्नुभयो।
गर्नुभयो।
आत्महत्या यदि उहाँलाई साथीहरूलाई फेरि तपाईँले पढाइसकेपछि तपाईँले पनि त्यो चासो देखाउनु भएन, त्यो यदि देखाइदिए भए त्यो बेला बिचमा केही कुराहरू थाहा पाउनु पनि सकिन्थ्यो होइन?
म के यस्तो हुन्छ नि,
तपाईँको त्यतिखेर क्लास थियो?
थियो नि मेरो सेकेन्ड पिरियड थियो नि, सेकेन्ड पिरियड मेरो 8 क्लासमा थियो, 8 क्लासमा थियो।
क्लास थियो, सेकेन्ड पिरियड, 8 क्लासमा थियो।
मैले केही असाइनमेन्ट दिएर अनि त्यसपछि म मिटिङमा एटेन्ड हुनुपऱ्यो, प्रिन्सिपल सरले बोलाइसकेपछि जानुपर्छ भनेर म मिटिङमा गएँ।
हजुर हजुर हजुर।
ल बच्चाहरूलाई तिमीहरू काम गरिराख, म एकछिनमा आउँछु भनेर त्यसरी निस्किएको थिएँ।
तपाईँ पहिलो क्लास चाहिँ, पहिलो सब्जेक्ट चाहिँ तपाईँको कुन क्लासलाई पढाउनुहुन्थ्यो?
10मा हो, इङ्ग्लिसै हो, इङ्ग्लिसै हो।
10मै फर्स्ट सब्जेक्ट इङ्ग्लिस भनेपछि 10:15देखि सुरु हुन्थ्यो होला।
म 10:15मा हामी एक्ज्याक्ट क्लासरुममा आइपुगेका थियौँ, हामी तिनजना केटीहरू लगायत म। अनि त्यसपछि मैले क्लास लिएँ मेरो तरिकाले होइन। अब मैले राइटिङका कुराहरू सिकाउनुपर्छ, ग्रामरका कुराहरू सिकाउनुपर्छ।
तपाईँले क्लास लिनु एटेन्ड हुनुभन्दा अगाडि मेरियालाई भेट्न पठाउनु भएको थियो साथीहरूलाई है?
हजुर, त्यो 10:10मा पठाएको हो, 10:10 भएको थियो हामी त्यहाँबाट यता आउँदाखेरि।
भनौँ न तपाईँले भेट गर्नुभन्दा अगाडि मेरियाले कस्तो रियाक्सन देखाइरहनु भएको थियो भनौँ न, उहाँले कस्तो केही भनौँ न उहाँको केही अलि नराम्रो बिहेभ या भनौँ न अलि अनुहारमा डर त्रास भनौँ न केही त्यस्तो थियो कन्डिसन?
त्यस्तो केही पनि थिएन। साथीहरूको अनुसार चाहिँ मेरिया चाहिँ सर अहिले रेस्ट गरिरहेको छ, उसले पेट दुख्यो अलिअलि भनिरहेको छ, अनि त्यसपछि चाहिँ टाउको हल्का हल्का दुखेको छ भनेर अब हामीले सोच्यौँ सिजनल चेन्ज हुन्छ नि त, यो बेला बेलामा यो चाहिँ टाउको दुख्ने कामहरू हुन्छ नि त, अनि सिजनल चेन्ज हो, ल ठिक छ उसले रेस्ट गरिरहेको छ भने अहिले बसिरहोस्, जाउँ हिँड क्लासमा, अरू अरू साथीहरू पनि छन् क्लासमा, उनीहरूलाई नि अब मैले के गाइड गर्नुपर्ने हुन्छ, अब राइटिङको कुराहरू सिकाउनु पर्ने हुन्छ भन्ने हिसाबले मैले क्लासमा लिएर आएको कि।
तपाईँलाई के लाग्छ मेरियाले यस्तो आत्महत्या गरेकी छिन् होलिन् जस्तो लाग्छ कि या भनौँ न मर्डरै भएको जस्तो लाग्छ, के लाग्छ? त्यो 40 मिनटको बिचमा जुन भनौँ न यति ठुलो दुर्घटना हुन गयो,
अब मर्डर त यस्तो पवित्र स्थलमा त त्यस्तो काम त हुनै सक्दैन होइन, किनकि हामीलाई पनि गुरुहरूले भन्नुहुन्थ्यो त्यति सानोमा हुँदाखेरि स्कुल भनेको विद्याको मन्दिर हो होइन।
हुँदै हुँदैन। त्यो मैले फेरि बिचमा कुरा काटेँ, त्यो होस्टेलको माहौल चाहिँ कस्तो थियो त्यतिखेर? होस्टेलमा कोही मान्छे हुनुहुन्थ्यो कि थिएन? वार्डेन कता हुनुहुन्थ्यो?
अब होस्टेल वार्डेनहरू पनि वाच गरिरहनु भएको थियो, मेरियालाई केयर गरिरहनु भएको थियो होस्टेल वार्डेनले पनि होइन।
हो, तपाईँले यो भनिरहँदाखेरि मेरियालाई वा वार्डेनले केयर गरिराख्नु भएको थियो भन्दाखेरि होइन, किनकि त्यहाँ एक्लै त मेरिया हुनुहुन्थ्यो होला।
हुँदैन थियो। अब उसले पहिला चुक्कु लगाएको थिएन होइन, होस्टेल वार्डेन पनि जानुहुन्थ्यो उहाँ, नानी के कस्तो छ भनेर सोध्नुहुन्थ्यो।
हजुर हजुर।
अनि होस्टेल वार्डेनकै केयरमा चाहिँ थियो नानी पनि। अनि
के 40 मिनटको बिचमा वार्डेन एकचोटि पनि भित्र छिर्नु भएन हुनु जस्तो लाग्छ हजुरलाई?
होइन उहाँले पनि खाना खाने टाइम हुन्छ नि, पहिला बच्चाहरूलाई खुवाइसकेपछि अनि आफू खाना खान आउनुपर्छ नि त।
हजुर।
अनि त्यसपछि अनि यताउति सरसफाइ पनि गर्नु पऱ्यो।
भनेपछि त्यो 40 मिनटको बिचमा वार्डेन खाना खान जानुभएको थियो।
खाना खानुभन्दा उहाँ आफ्नै काममा व्यस्त हुनुभएको थियो, खाना पनि खानु पऱ्यो नि।
हजुर।
बच्चालाई खुवाइसकेर अनि स्कुल पठाइसकेपछि अनि खाना खाने टाइम हुन्छ नि त।
त्यो मिडियाले भनौँ न सुत्ने कोठाको माहौल कस्तो थियो त्यहाँको, भनौँ न केही कुराहरू बताइदिनु न, त्यहाँ कोठाको बारेमा कस्तो थियो त्यो अवस्था?
अब यस्तो छ, 3वटा बम बेड भन्छ होइन, बम बेड भनेको माथि र तल सुत्ने 3वटा बेड हुन्छ।
मेरिया एक्लै सुत्नु हुनुहुन्थ्यो कि या साथीहरू पनि सुत्नुहुन्थ्यो? 3वटा बेड भइसक्यो थियो, 3वटा पक्कै पनि दुईवटा साथी त होलान् है?
छजना एउटा रुममा 6जना थिए होइन।
हजुर
अनि अब मेरियाको एक्ज्याक्ट बेड कहाँ सुत्थ्यो त म भन्न सक्दिनँ, किनकि म त्यहाँ इन्ट्री गर्नै पाउँदिनँ होइन।
हजुर।
अनि अब गर्ल्स होस्टेलमा त छिर्नै पाइँदैन, त्यो त नियमले दिँदैन होइन।
भनेपछि जेन्ट्सलाई इन्ट्री गर्न त्यहाँ मनाइन्छ। पछि पुग्नु भएको होला नि त घटना घटिसकेपछि।
घटना घटिसकेपछि पुगियो होइन। अनि त्यसपछि त्यहाँ तिनवटा बम बेड हुन्छ, माथि र तल गएर सुत्ने हुन्छ। अनि त्यसपछि उनीहरू अब इच्छाको अनुसार माथि रोज्नु सुत्नु पनि सक्छन्, तल सुत्नु पनि सक्छन्। त्यहाँ एउटा टेबल राखेको हुन्छ, उनीहरू सामानहरू राख्ने एउटा चाहिँ टेबल हुन्छ, एउटा कुर्सी छ, त्यति हो, अरू केही पनि थिएन त्यहाँ।
मेरियालाई कतिको मिस गर्दै हुनुहुन्छ? किनकि फर्स्ट लेडी हो जुन क्लासको होइन, भनौँ न आफ्नो क्लास टिचरले त स्टुडेन्ट सबै स्टुडेन्टमाथि नजर जान्छ, सबैलाई नै उत्तिकै राम्रो लाग्छ, तैपनि फर्स्ट भइसकेपछि अलिक बढी नै फोकस गर्छ क्लास टिचरले पनि, सबैको ध्यान केन्द्रित फर्स्ट बोयमै हुन्छ। कस्तो लाग्छ अहिले हजुरलाई मेरियालाई गुमाउँदाखेरि, जुन भनौँ न क्लास फर्स्ट हुने लेडीलाई जुन त्यति राम्रो स्कुलको भनौँ न सबै कुराहरू ब्याकग्राउन्ड पनि राम्रो थियो तपाईँले भनिसक्नु भएको छ, कस्तो लाग्छ अहिले?
मेरिया मेरो my dear student हो। अब मैले उसलाई धेरै मिस गरेको छु होइन, एज अ क्लास टिचर। सर
ठिक छ, किनकि तपाईँ भावुक हुनुभएको छ, उहाँले दर्शकले देख्दै हुनुहुन्छ, उहाँ कुरा गर्न पनि सकिराख्नु भएको छैन, किनकि आफ्नो स्टुडेन्टलाई भनौँ न आफ्नो जति नै पीडा आमा बुवालाई हुन्छ त्यति नै आफ्नो क्लास टिचरलाई पनि हुन्छ, किनकि भन्दाखेरि उहाँको त सबै बच्चाहरू हुन् होइन, उहाँले हेर्नुपर्ने हुन्छ सम्पूर्णलाई, उहाँले यति धेरै मिस गर्दै हुनुहुन्छ जुन उहाँले तपाईँहरूलाई व्यक्त पनि गर्न सक्नुहुन्न, जुन बोल्न पनि उहाँलाई अप्ठ्यारो भइरहेछ। म अब अन्तिममा छुट्याउन चाहेँ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई, मेरियाको फ्यामिलीलाई?
फ्यामिलीलाई म संयम हुन आग्रह गर्छु। मेरियाको आत्माले शान्ति पाओस्, सबै चिज ठिक हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।